एक महिनाको लागि किन नहोस् तर देशको सेवा अलि राम्ररी गर्छु भनेर यही म उद्देश्य लिएर योमा भर्ती भएछु।
यो हजुरको चाहिँ
बच्चा छ मेरो।
अनि बच्चा लिएरै सधैँ आउनुहुन्छ?
हो।
मुख्य उद्देश्य यही हो सर कि अहिले बेरोजगार छु, त्यही भएर आएको छु।
मानिलिनु कि नरहा गाउँपालिकाको तपाईँलाई वार्ड अध्यक्ष बनाइदियो तपाईँको गाउँको, अनि तपाईँ के कस्तो विकास गर्नुहुन्छ?
राज्यले चाहिँ सानो समयको लागि पनि खोलेको त्यस प्रहरीमा, त्यसमा मलाई राज्यको सेवा गर्ने मौका पाएमा म आफूलाई खुसी ठान्नेछु।
प्रहरीमा? सर, हजुरको चाहिँ नाम के छ?
मेरो नाम अजित कुमार पाण्डे।
सर, मेरो नाम पङ्कज शर्मा, म NSW न्युजबाट। अनि खास सर हजुर यहाँको चाहिँ मुख्य कार्यकर्ता हुनुहुन्छ।
हजुर।
अनि हजुरको विचारमा सर यो अहिले जुन म्यादी प्रहरीको जुन टिम छ, यो मिर्चियाको टिममा के कस्तो छ?
अहिले सबै ठिकै छ, कोही कोही व्यक्ति अलिकति टाढाका छन्।
हजुर।
हाम्रो अब यो स्थानीय लेभलमा मिलाउँदा पनि पक्कै नै माथिबाट अलिकति नमिल्या होला, अलिअलि टाढा टाढाका मान्छेहरू आउन अलिकति कठिनाइ भइरहेछ।
अनि यातायातको पनि अपुग भएको कारणले चाहिँ आउन अप्ठ्यारो भइरहेको होला।
हो, अब त्यही अब अलिकति टाढा भएको कारणले उनीहरूलाई अलिकति गाह्रो भइरहेछ, तर जे होस् ठिक छ, राम्रै छ।
अनि सर यहाँ एउटा अझै कुरा सर, यहाँ जति त यहाँ धेरै विभिन्न मान्छेहरू विभिन्न ठाउँबाट चाहिँ भाइ बहिनीहरू दिदी बहिनीहरू आउनुभएको छ, उनीहरूलाई सर हजुरले कुनै किसिमको दबाब आयो त केही शारीरिक दबाब केही मानसिक दबाब?
छैन। अहिले हाम्रो अब माथिबाट आएको सर्कुलर पनि हो।
हजुर।
तालिम हामीले सम्भवसम्म राम्रो गराउने, कसैलाई चाहिँ नराम्रो हरकत नदिने, नराम्रो दुख हैरानी नदिने भन्ने खालका ऊ छ र त्यही अनुसार हामीले कुनै किसिमको हामीले दबाव, कुनै किसिमको त्यस्तो हरानी दिएका छैनौँ, राम्रै चलिरहेछ।
अनि सर एउटा अझै सानो प्रश्न सर, यो जुन म्यादी प्रहरीमा चाहिँ यतिको तालिम दिइराख्नु भएको छ, यसको मुख्य चाहिँ वजह, मुख्य कारण के हो सर?
यसको मुख्य कारण के हो भने हाम्रो अब यो छोटो अवधि छ, 10 दिनमा हामीले सबै कुरो सिकाइसक्नुपर्ने हुन्छ र यसमा हाम्रो स्थानीय निर्वाचन कसरी राम्रोसँग हुन्छ, कसरी अनुशासित ढङ्गले हुन्छ, सबभन्दा ठुलो रोल भनेको प्रहरीको हुन्छ, जुन कि मेन फ्रन्टमा खट्या हुन्छ। र हाम्रो अब प्रहरीको सङ्ख्या थोरै हुन्छ, म्यादी प्रहरी अब 4-5 जना 6 जना जति हुन्छ। अब यिनलाई हामीले राम्रो तरिकाले यो छोटो अवधिमा अनुशासित बनाउन सकिएन र अलिकति यो 10 दिनमा जुन दिनुपर्ने तालिम छ हामीले राम्रो तरिकाले दिन सकिएन भने काम गराउन गाह्रो हुन्छ। मेन यसको।
अनि सर एउटा अझै कुरा, गाउँघरमा चाहिँ मधेसमा, खास गरी मधेसमा हाम्रो सिराहा सप्तरी यो मधेस प्रदेश छ, उनीहरूमा 1500 लिएर भोट किन्ने काम पनि भइरहेको छ चुनावको दिनमा। अनि त्यस्तो चुनावी लहरमा चाहिँ भोट किन्ने मान्छेहरूमा नेपाल प्रहरीले के कस्तो चाहिँ कदमहरू उठाउँछ?
अब त्यसमा त हाम्रो माथिबाट नै ऊ छ, भोट किन्न पाइँदैन, कोही जनतालाई प्रलोभनमा पारेर आफ्नो पक्षमा मत दिलाइन पाइँदैन। अब त्यस्तो नेपाल प्रहरीले सुनेको खण्डमा, बुझेको खण्डमा, कहीँबाट खबर प्राप्त भएको खण्डमा त्यो ठाउँमा हामी तत्काल त्यहाँ पुगेर ती कुराहरूलाई रोक्न हामी प्रयास गर्छौँ र रोक्ने नै छौँ।
रोक्ने नै छौँ।
हस् हजुर। केही गर्दाखेरि पहिला सदर खुल्ने हो कि के भएको? खुट्टा दुख्यो? खुट्टा दुखेको हो कि के भएको? घाउ छ? खुट्टा दुख्नु भनेको एक्सर्साइज हुँदाखेरि खुट्टा दुख्छ, अब घाउ छ भने केही छैन है। एउटा पुरानो गुरुबा यो टोलीलाई तपाईँले हल्का एक्सर्साइज, बाबा रामदेवको हल्का हल्का फिजिकल गराउनु है। कसैले पेट दुखाएको छ, कसैले उ गरेको छ, तर भन्नु हो। ल ए गुरुबा, एउटा कुरो गरौँ। अहिले पुरानो जुन कमान्डर छ नि, पुरानो कमान्डर है, पछि त्यो क्लासमा चेन्ज गर्नु है, कमान्डर चेन्ज गर्नु है। यो कतिमा टोली हो?
सबै टोली कमान्डर ल, सुन, यो टोली कमान्डर चेन्ज गर्नु। ए हाम्रो कमान्डर, यो टोली कमान्डर चेन्ज गर्नु। यसको कमान्डरको कमान्डरको ल ठिक छ, ऊ राम्रो छन्, यिनलाई पनि चेन्ज गर्नु, यिनलाई पनि चेन्ज गरेको छैन।
म सर। म सर।
ए यो कति टोली हो? कमान्डर हाम्रो ए यता जानु फुटुलो के के ल यहाँ यो कमान्डर चेन्ज गर्नु। यो कति नम्बर हो? 3 नम्बर। कमान्डर हाम्रो न कमान्डर बस्ने, म चलाउन सक्छु भने भन्नु त। कोही छ? ए कोही छ? कोही छ यसमा? कोही चलाउन सक्ने छैन है। अनि तिमीहरूलाई
कमान्डर चेन्ज गर्ने आदेश आएको छ होइन, हामीले जस्तो आदेश आएको त्यही गर्ने बुझ्यौ? यसमध्येमा कमान्डर गर्ने सक्छु म भन्ने को छ? को छ कमान्डर सक्छु भन्ने? फेरि छैन भने म त्यसैलाई घोप्टाएको घोप्टा गर्छु। सकिन्छ?
टोली कुन छ जानु?
राजेश्वर सरदार, म इलाका प्रहरी कार्यालय मिर्चियामा कार्यरत छु। अहिले म म्यादीहरूको विभागमा खटिएको छु।
यति भारी सङ्ख्यामा म्यादी प्रहरी लिनुको मुख्य उद्देश्य के हो?
म्यादी प्रहरी नियुक्ति गर्नुको उद्देश्य स्थानीय निर्वाचनमा सुरक्षा दिनु मुख्य उद्देश्य हो।
सुरक्षा दिनु मुख्य उद्देश्य हो। अनि सर, पुरै दिनभरि चाहिँ हजुरहरूसँग एकदम छोटो समय भएको कारणले म्यादी प्रहरीलाई पुरै दिनभरि राख्नुहुन्छ होइन?
दिनभरि राख्दैन, बिहान मर्निङ टाइम पिटी र परेड हुन्छ, बिचमा दुईवटा क्लास हुन्छ र बेलुका फेरि परेड हुन्छ। त्यसपछि राति अब नजिक हुनेहरूलाई चाहिँ आफ्नो आफ्नो घर जान्छ, टाढाहरूलाई चाहिँ हाम्रो भित्रै मिर्चिया इलाका प्रहरी कार्यालय मिर्चियाभित्रै खाने बस्ने व्यवस्था गरिएको छ।
हजुर हजुर। खाना बस्नको व्यवस्था। ए, अनि सर खानामा चाहिँ हजुरले उनीहरूले पैसा तिरिरहेको छ कि हजुरहरूले बाँटी छ?
अनि खाना खाएको पैसा त तिर्नु पऱ्यो, हामीले तिरे जस्तै हामीले खाने खाना नै उनीहरूलाई पनि खुवाइन्छ।
ए, अनि सर एउटा अझै कुरा, जुन क्लास भन्नुभयो तपाईँ क्लास भइरहेको छ, त्यो क्लासमा के कस्तो किसिमको कुराहरू सिकाइने गर्दछ?
क्लासमा प्रहरीसँग सम्बन्धित अब सुरक्षा भयो, बुथको सुरक्षा, यस्तै कुराहरू।
Thank you very much sir.
धन्यवाद।
दिदी, हजुरको चाहिँ यसको नाम के छ?
पवन कुमारी महरा।
पवन कुमारी। हजुर पनि म्यादी प्रहरीमा काम गर्नुभएको छ?
हजुर।
अनि यो हजुरको चाहिँ
बच्चा छ मेरो।
अनि बच्चा लिएरै सधैँ आउनुहुन्छ?
हो।
अनि बच्चा लिएरै सधैँ आउँदा पुलिस प्रहरीले चाहिँ कुनै किसिमको यस्तो दबाब किन लिएर आयो?
होइन, दबाब होइन, त्यस्तो गरेको छैन।
अनि यो पिटीको क्रममा चाहिँ त तपाईँको यो रुन पनि सक्छ नि त, हराइन पनि गर्न सक्छ, अनि त्यस्तो किसिमको केही गरिरहेको छ?
के पनि गरेको छैन। मेरो गुरुबाहरू धेरै राम्रो छन्।
ए, अनि एउटा अझै कुरा दिदी, यति सानो बच्चा लिएर चाहिँ यो जागिर खानुको कुनै मुख्य उद्देश्य?
प्रब्लम छ धेरै।
हजुरको चाहिँ श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान त घरैमा छ।
उहाँ चाहिँ केही काम कुनै काम गरिरहेको छ?
काम गर्छ नि त, सबै काम गर्छ, टाइल्स मार्बलको काम गर्छ, आफ्नै खुवाउँछ क्या, रक्सी खानु मान्छ त के गर्छ।
आफ्नै काम छ।
मेरो नाम रामकुमार यादव, घर सिराहा जिल्ला नरहा 4, वार्ड नम्बर 4।
ए, नराबाट हुनुहुन्छ होइन, सिरा नराबाट।
हजुर हजुर।
अनि हजुर चाहिँ यहाँ म्यादी प्रहरीमा आउनुभएको छ होइन?
हजुर।
अनि म्यादी प्रहरीमा काम गर्नुको मुख्य उद्देश्य के हो?
मेरो मुख्य उद्देश्य चाहिँ यो हो कि राज्यले चाहिँ सानो समयको लागि पनि खोलेको त्यस प्रहरीमा त्यसमा मलाई राज्यको सेवा गर्ने मौका पाएमा म आफूलाई खुसी ठान्नेछु र त्यसमा सदिक भए आफ्नो चाहिँ सानो योगदान दिन चाहन्छु।
प्रहरीमा? हजुर,
मेरो मिर्चिया 12 सिक्रोन भरी हो।
सिक्रनभरिबाट आउनुहुन्छ।
अनि यहाँ चाहिँ लिखित पढाइ पनि हुन्छ होइन, क्लास पनि हुन्छ।
हो, हुन्छ क्लास।
क्लासमा के कुरा सिक्नुभयो अहिलेसम्म, कुनै एउटा कुरा भन्नु त?
त्यही सम्हाल्ने कसरी मान्छेहरूलाई।
मान्छेहरूलाई सम्हाल्ने, भिडलाई पिट्ने पनि आदेश छ,
हो, भिडलाई हो। छ खुट्टामा।
खुट्टामा पिट्ने आदेश होइन?
कमान्डरलाई भन्छ।
मेरो पूजा श्रेष्ठ नाम हो।
ल ल यता आउनु, सबैजना यता आउनु।
सबैको नाम लिनु न।
सबैको नाम लिन्छु ल। हजुरको चाहिँ दिदीको नाम
मेरो पूजा श्रेष्ठ हो।
के भन्नुभयो?
पूजा श्रेष्ठ।
पूजा श्रेष्ठ होइन? अनि हजुर चाहिँ यहाँ म्यादी प्रहरीमा काम गर्न आउनु भएको छ होइन?
हजुर, दुईचोटि भइसक्यो।
दुईचोटिदेखि काम गर्नुभएको छ, योभन्दा अघिल्लो चुनावमा पनि?
हजुर। हजुर, 74 साल।
74 सालको चुनावमा होइन?
हजुर।
अनि म्यादी प्रहरीमा काम गर्नुको मुख्य उद्देश्य के हो?
आफ्नो इच्छा के हो भने यहाँ आउँदाखेरि चाहिँ के भने अलिकति रमाइलो पनि हुने होइन, अनि आफ्नो टाइम पास पनि हुने, यसो दुःख सुखमा काम पनि चल्ने।
हजुर। ए
मेरो नाम कृष्ण कुमार शाह, घर नगापालिका वडा नम्बर 4। म गाउँकै स्कुलमा +2 रनिङ चलिरहेको छ, कम्प्युटर साइन्स।
हजुर हजुर।
हजुर।
अनि कम्प्युटर साइन्स लिएर पढ्ने प्लान छ रनिङ +2 पछि होइन?
हजुर।
अनि बिसिए हुन्छ नि एउटा, बिटेक हुन्छ, अनि कुन कसो?
होइन, BTech BIT, bachelor of information technology.
ए अनि त्यो पढाइ पढेपछि चाहिँ हजुरले मुख्य उद्देश्य के हो, पढेपछि के गर्नुहुन्छ?
अब त त्यस्तो सोचेको छैन, तर पछि यो गरेर नेपाल प्रहरीमै केही गरौँ भनेर यसो गर्ने हो।
ए नेपालको लागि सबभन्दा राम्रो पढाइ चाहिँ कुन हो नेपालको परिवेशमा?
त्यो त थाहा भएन।
ए मानिलिनु कि हजुरलाई होइन, कहाँ कुन गाउँ भन्नुभयो?
नगापालिका।
नरहा गाउँपालिका। मानिलिनु कि नरहा गाउँपालिकाको तपाईँलाई वार्ड अध्यक्ष बनाइदियो तपाईँको गाउँको, अनि तपाईँ के कस्तो विकास गर्नुहुन्छ?
शिक्षामा बढी लगानी, स्वास्थ्यमा बढी लगानी मेरो विचारमा हुनु पर्यो।
हुनुपर्ने हो।
हो।
दाइ एक मिनट, तपाईँको चाहिँ शुभ नाम के हो?
सुरेश कुमार सदा।
कहाँ घर कहाँ हजुरको?
बर्छवा 6 नम्बर वार्ड।
बर्छावा 6 नम्बर वार्ड होइन? मानिलिनु तपाईँ एकछिनको लागि मानिलिनु कि तपाईँलाई होइन त्यो बर्छावा 6 नम्बर वार्डको चाहिँ वार्ड अध्यक्ष बनाइदियो भने तपाईँ के कस्तो सुविधा गर्नुहुन्छ?
मलाई के बनाइन्छ?
वार्ड अध्यक्ष मानिलिनु कि तपाईँलाई वार्ड अध्यक्ष बनाइदियो बर्छावा गाउँको, बर्छावा 6 को, अनि तपाईँ के गर्नुहुन्छ? तपाईँको गाउँमा के छ सबभन्दा ठुलो समस्या के हो?
अभी कोही पनि छैन।
तपाईँको गाउँमा कुनै समस्या छैन?
छैन।
कुनै जे नेता छ सब राम्रै काम गरिरहेछ?
राम्रै काम गरिरहेछ।
ल हस्, thank you very much.
Thank.
दिदी, हेलो दिदी, यता यता यता।
भन्नु न।
ल दिदीको चाहिँ शुभ नाम के हो होला?
नमस्कार, मेरो नाम रोमा माया बस्नेत, घर कर्जना नगरपालिका 5।
हजुर हजुर। हजुर चाहिँ यहाँ म्यादी प्रहरीमा काम गर्न आउनुभएको होइन, अनि काम कार्यरत पनि हुनुहुन्छ?
हजुर सर।
अनि म्यादी प्रहरीमा काम गर्दाखेरि तपाईँको मुख्य चाहिँ भूमिका के हुन्छ चुनावमा?
चुनावमा चाहिँ त्यहाँनिर लाइन मिलाउने, गेटमा बस्ने अनि चेकहरू गर्ने सबै कुरा हुन्छ। हाम्रो कमान्डर अनुसार हामी सबै काम गर्छौँ।
ए ल हस् दिदी हस्। शुभ नाम के हो?
मेरो नाम चाहिँ बलराम राई हो, घर चाहिँ नारा बर्छा गाउँपालिका 4 है।
हजुर हजुर।
म चाहिँ म्यादी प्रहरीमा भर्नको कारण हो देशको सेवा भइहाल्छ, एक महिनाको लागि किन नहोस् तर देशको सेवा अलि राम्ररी गर्छु भनेर यही म उद्देश्य लिएर योमा भर्ती भएको छु।
बरु एकै महिनाको होस् तर देशको सेवा गर्ने उद्देश्यले तपाईँ म्यादी प्रहरीमा आउनुभएको छ होइन?
तर हस्, यस सर,
ले हस्, thank you very much है।
हजुरआमा बित्नुभयो, के गरौँ सर?
thank you.
यस्ता कुराहरू पो गर्ने हो त, होइन? अब अरूको समस्या मलाई सुनाएर भयो त भने भएन नि। हाम्रो बिचमा केही समस्या छ भने मलाई भन्नुहोस्, म ओके छु है। ल।
दाजु हजुरको नाम?
विष्णु सनी, बन्दीपुर।
घर चाहिँ हजुरको कहाँ हो? बन्दीपुरबाट आउनुभएको छ।
हजुर।
अनि यहाँ काम गर्नुको मुख्य उद्देश्य के हो?
मुख्य उद्देश्य यही हो सर कि अहिले बेरोजगार छु, त्यही भएर आएको छु।
जुर शीतलके दिनमा आए यहाँ सबके छुट्टी केला नहीं देने? हाँ,
कथी करबै, पुलिसके काम कर्तव्य तेहने है, जनताके सुरक्षा दिअ पड़े, शान्ति सुरक्षा कायम राखऽ पड़े। ताहि दुआरे 24 आवर रेडी रहऽ पड़े एनी टाइम। कखन तो भी अहाँके मतलब जे है से कोनो पबनी है, कोनो कुछो है, तेना कोनो काम है, तेहनमे छुट्टी चान्से नहि है।
छुट्टी के कोनो चान्स नहीं। ल यता हजुरको चाहिँ नाम?
हमर नाम राजकुमारी भेलै, घर भेलै नगरपालिका 12। हम काम करै छियै एहिमे।
म्यादी प्रहरीमा काम करै छियै?
हँ।
नगरपालिका 12 से छै यहाँ, मिर्चा नगरपालिका 12 से।
हँ, फलहरीमे काम करै छियै, सब काम करै छियै।
ल ठीक है। हाँ लिअ ठिकै छ।